जस्तो म एआइजी भए पनि म मेरो सुपरभाइजरी हो, अफिसरको सुपरभिजन चाहिँ हो, तर अधिकार चाहिँ राइट चाहिँ लिगल राइट चाहिँ सिडिओले इन्टरटेन गर्ने हुनाले त्यो गर्दाखेरि चाहिँ सहज हुन्छ, उहाँले पनि मान्ने हुन पर्यो होइन, लिगल्ली भाइबल र अहिलेको परिस्थितिलाई बुझ्ने किसिमले जान ठिक हुन्छ जस्तो लाग्छ। जिल्लामा एक लेभलमा हुन्छ अनि जिल्लैमा ठिक हुन्छ किन त्यहाँ सिडिओको अधिकार छ, अनि माथि कोअर्डिनेसन गर्नको लागि माथिल्लो लेभलमा हुने भए पनि त्यसपछि हाम्रो लेभलमा पनि कुरा हुँदाखेरि चाहिँ फेरि जिल्ला लेभलमा किन हुनुपर्छ भन्दा जिल्लामै त बुझ्या हुन्छ नि, जिल्लामा बसेको मान्छेले। जस्तै अनिलजीले काठमाडौँ जिल्लाको उहाँले राम्ररी बुझ्नुभएको हुन्छ भने उहाँले पनि थाहा हुन्छ नि त यो ठिक हो कि बेठिक हो भने अलिक उहाँलाई अलिक सहज हुन्छ। हाम्रो जसलाई सहज हुन्छ उसलाई कन्ट्याक्ट गर्दाखेरि ठिक हुन्छ, त्यसरी जाउँ।
त्यो हाम्रो सिडिओ कार्यालयको अन्तर्गतमा हामीले चाहिँ एउटा युनिट खडा गर्नु भनेको छ हरेक सिडिओ कार्यालय।
एउटा त्यहाँ भयो भने एकजना कन्ट्याक्ट पोइन्ट एउटा गराइदिँदाखेरि
किन अहिले तपाईँको प्रशासनिक हिसाबमा मात्र प्रशासनका मात्र मान्छेहरू भयो, जेनजीको कोही पनि भएन, सो कोअर्डिनेसन पनि भएन, थाहा पनि भएन राइट हो कि रङ होइन। किन हामीले त्यहाँबाट त राम्रो राम्रो मान्छेहरू पठाउनु त्यहाँ त होइन, अलिक सोच्नु सक्ने क्षमता भएको कि इमोसनली स्वे नहुने टाइपको मान्छेहरू त हामीले पठाउनु पर्ने हुन्छ। त्यो गर्दा एक्ज्याक्ट
what is just भन्ने हेर्ने मान्छे भइदियो भने त भइहाल्छ। यतिको चाहिँ नेपाली समाजमा टोलरेट हुन्छ, यति चाहिँ टोलरेटेड हुन्न भन्ने भयो भने त्यो सहज हुन्छ नि काम गर्नलाई।
हुन्छ।
घर गर्नलाई एसपी चाहिँ
त्यसपछि अब हामीले के गर्नु पऱ्यो, गृह मन्त्रालयबाट चाहिँ एउटा के पत्र निकाल्नु पऱ्यो यसको लागि
त्यो यसरी गर्ने भने एउटा निर्देशात्मक
निर्देश। त्यो भन्छ जिल्ला स्तरीयदेखि लिएर माथिसम्म हाम्रो एउटा उयो भयो नि त।
त्यो चाहिँ अब कानुनमा त थुप्रै कुराहरू होला होइन, तर लुज नेटवर्कमा चाहिँ उसले चिन्छ नि त। लुज नेटवर्क एउटा भन्दाखेरि कोर्डिनेट हामीले अन्ततोगत चाहेको के भन्दा हजुरले चाहेको, हजुरले जे भनेको हाम्रो एसपिरेसन त्यही होइन। नागरिकले चाह्यो भन्दा हामी फरक चल्नै हुँदैन, कानुन पनि नागरिक चाहेरै बन्ने हो नि त। त्यस कारणले त्यो एउटा कमसेकम अहिले फर the time बिङलाई कानुन बन्ला, फर the time बिङलाई एक्सेप्टेड कुरा के हो भने हामी एउटा कोअर्डिनेसनमा बसेर